लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। अघिल्लो सरकारले भत्ताभुङ्ग पारेको, आउनु पर्ने ठाउँ काहीँ बाँकी नराखेको, ढिकुटीमा पैसा थोपो नराखेको, तिर्न पर्ने मात्रै बाँकी खरबौँ जम्मा गरिदियो, ऋणै ऋणमा फसाइदिएको। त्यो पनि दीर्घकालीन ऋण होइन, अहिलेको अहिले ठेकदारलाई तिर्नुपर्ने, काम गराएको तिर्नुपर्ने, उखु बेचेका किसानलाई उखुको पैसा तिर्नुपर्ने, दुध बेचेका किसानलाई दुधको पैसा तिर्नुपर्ने, दुध लियो बेचो, त्यस्तो स्थितिमा पुर्याएको अवस्थामा अहिले फेरि हामीले सम्हालेर अगाडि बढाउँदैछौँ। त्यहाँ पुर्याउने लाज छैन। फेरि बोलेको अस्तिको दिन मात्रै पार्लियामेन्टमा बोलेको सुन्दा अचम्म लाग्यो, लाज लाग्ने बोल्छ, कस्तो शरम नलागेको। यस्तो पार्ने बजेट प्रस्तुत गर्ने मान्छे, गत वर्ष मात्रै प्रस्तुत गर्ने मान्छे, बजेट प्रस्तुत गरेर देश बर्बाद पार्ने बजेट प्रस्तुत गर्ने मान्छे अप्ठ्यारै लागेको छैन उनलाई। उही पण्डित, उही जान्ने। जे होस्, हामी जब जबाट निर्देशित छौँ। अहिले प्रवृत्ति के छ भने पार्टीभित्र आलोचनात्मक चेत, झुटको विरोध गर्न नसक्ने, विरोधीसँग बोल्न नसक्ने, लड्न नसक्ने, पार्टीभित्र आलोचनात्मक चेत, यो विपरीत बाटो हो। पार्टीभित्र एकताको चेत चाहिन्छ। अनि कमी कमजोरी नभएको एकै रङको उस्तै अनुहारको मान्छे कहाँ भेटिएला? तपाईँलाई मनपर्ने मनपर्ने खालको अनुहार कहाँ भेटिएला? हरेक अनुहार फरक हुन्छ, जस्तो छ। कोही मान्छेको पनि यसो हेर्छु, खोइ कसैको पनि उस्तै चेहरा छैन, जस्तो चेहरा छ त्यस्तै स्वीकार्नु पर्यो नि।